आजको हाम्रो मुख्य विषय भनेको केही सवालहरू छन् जो यसभन्दा अगाडि हामीले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामयको बारेमा कुरा गरेका थियौँ। त्यहाँका केही सवालहरू छन्, ती सवालहरूको बारेमा हामी छलफल गर्नेछौँ। यसमा विसेवा नेपालको अध्यक्षले प्रस्तुत गर्नुहुनेछ। त्यो प्रस्तुतिपछि हामी छलफल र अन्तर्क्रिया गर्नेछौँ र अनि सम्पन्न गर्नेछौँ। त्यस कारणले अब म सोझै विषयवस्तुमा प्रवेश गर्दै विसेवा नेपालको अध्यक्ष वासुदेव लम्साललाई आजको यो कार्यक्रमको प्रस्तुतिकरण गरिदिनु हुन अनुरोध गर्दछु र बीचबिचमा मैले केही सवालहरूको प्रश्न पनि गर्नेछु र अन्तिममा श्रोताहरूले केही छलफल गरेर हामी यो कार्यक्रमलाई सम्पन्न गर्दछौँ। अब अध्यक्षज्यू, हजुर तयारी हो?
हजुर, म ठिक छु।
उसो भने यसभन्दा अगाडि हामीले छलफल गरेको आधारमा सर्वे भवन्तु सुखिनका यहाँ धेरै व्यक्तिहरूलाई, विश्व मानवहरूलाई यो सर्वे भवन्तु सुखिनको बारेमा यहाँहरूले यो मानव धर्मका उल्लेख कहाँ छ, कसरी छ, केही उदाहरणसहित र यो सर्वे भवन्तुका बारेमा बढीमा 10 मिनटभित्र सक्ने किसिमको आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु।
मानव धर्म भन्नाले यो विश्व सर्वव्यापी धर्म हो, सर्वकालिक धर्म हो। जहाँसुकैका मानिसले पनि, जुनसुकै देशकाले पनि यसलाई मानेको हुनुपर्छ, मानेको हुन्छ। प्रकारान्तरबाट आफ्ना नीति नियमहरूमा समावेश गरेको हुन्छ। र मानव धर्म भन्नाले हाम्रा पुस्ता मनुको नामबाट लेखिएको मनुस्मृति, जसलाई हामी भन्छौँ, हामी सम्झन्छौँ, के सम्झाउनुपर्छ भने हाम्रो प्राचीन कालको एउटा संविधान पनि हो त्यो, जसको आधारमा त्यस बेलाको राज्यहरू राज्य सञ्चालन हुन्थ्यो, समाज सञ्चालन हुन्थ्यो। र त्यस ग्रन्थको एउटा श्लोक छ, धृति क्षमा दमो दम अस्तेय शौच इन्द्रिय निग्रह धी विद्या सत्य अक्रोधम दशकम धर्म लक्षणम। धर्मका यी 10 लक्षणहरू छन् र यसैलाई नै हामीले मानव धर्म मानेका छौँ। र त्यसैलाई आधार मानेर नै हाम्रा नीति नियमहरू बनेका छन्। त्यही मेरुदण्डमा नै हाम्रा मात्रै होइन, विश्वका जुनसुकै धर्मावलम्बीहरू, चाहे क्रिस्चियन हुन्, चाहे इसाई हुन्, चाहे हिन्दू हुन्, चाहे बौद्ध हुन्, सबै धर्मको धर्म यसै मानव धर्मको वरिपरि घुमेको छ र यो सबैले मान्नु परेको छ, मानेका हुन्छन्। र हामी त्यही धर्मलाई, ती 10वटा धर्मलाई नै हामीले मानव धर्महरू भनेका छौँ।
अब यसैमा अथवा यो सर्वे भवन्तु सुखिनको जुन हामीले यसभन्दा अगाडि छलफल गर्दै आएका छौँ, यहाँ सबै सुखी बन्न के गर्नु पर्ला, केही एउटा उदाहरणसहित हामीलाई बताइदिनुहुन्छ कि?
सुखी बन्नको लागि हामीले आफ्नै परिश्रमद्वारा आर्जिएको विद्या र सम्पत्तिको आधारमा उत्पादन गरेर उपभोग गरेमा नै हामी सुखी हुन्छौँ।
अनि यो सुखी बन्न जुन यो सर्वे भवन्तु सुखिनको आशय पनि त्यही नै हो।
सर्वे भवन्तु सुखिनको आशय पनि हामी सबै विश्वका मानिसहरू सबै जहाँसुकैका हौँ, यी सबै सुखी हुन् भन्ने आशयले नै यो आशय हो, यो सर्वे भवन्तु सुखिनको उद्देश्य। र यसैको वरिपरि हाम्रो देशको संविधान घुमेको छ। अर्थात् यसैलाई नै चरितार्थ बनाउनको लागि नै हाम्रा संविधानहरू निर्माण भएका हुन्।
अनि अध्यक्षज्यू, यो आदर्श समाज वा राज्यको लागि निरामय भन्ने शब्द पनि यसमा परेको छ। यो हुन के के हुन पर्छ होला यसमा? के के गर्नुपर्ने?
निरामय, पहिले एउटा शब्दको अर्थ चाहिँ बुझौँ हामीले है।
हजुर
निरामय, आमय भनेको रोग,
हजुर
निर्गत आमय निरामय, रोग रहित। जस्तै भन्छौँ नि हामी निर्विकल्प भन्छौँ नि, यो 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 नियम त यो कुरा त निर्विकल्प छ भन्छौँ, अर्थात् त्यसको विकल्पै छैन, विकल्प नभएको भने जस्तै निरामय भनेको रोग नभएको भन्ने अर्थ हुन्छ।
हजुर हजुर
अब यो रोग रहित समाजको परिकल्पना हामीले कसरी गरेका छौँ भने हामीले मात्रै होइन, राज्यले पनि परिकल्पना गरेको छ। जबसम्म रोगरहित समाज व्यक्ति हुँदैन त्यहाँसम्म एउटा आदर्श राज्य, असल राज्यको परिकल्पना गर्न सकिँदैन।
हजुर
र अब यो त भनिएको छ कि यस्तो होस्, निरामय हुन्, सुखी हुन् भनेको छ भनेर मात्रै एउटा यो भनेर मात्रै कामना गरेर मात्रै हाम्रा उद्देश्यहरू सफल हुँदैनन्। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा एउटा त अहिले नै हामीले भनियो मानव धर्म, मानव धर्मलाई अवलम्बन गरेर हाम्रो समाजले अगाडि बढ्नुपर्छ, एउटा कुरो छ।
हजुर
अर्को कुरो छ यो प्राकृतिक वातावरण नबिग्रने बनाउनको लागि हामीले धेरै सोच्नुपर्छ।
हजुर।
जस्तै अब अहिले के छ भनेदेखि एउटा सम्पत्ति भन्नाले जमिनलाई मानेको छ, त्यो पुँजी मानेको छ। त्यो पुँजीवादी युगमा जसरी हुन्छ सम्पत्ति जग्गा कब्जा गर्ने, घर गृहस्थी बनाउने, घर बनाउने भनेर खोला नाला इत्यादिको तटहरूमा बस्ती बसाइएको छ र खोलाको अधिकार, नदीको अधिकार हनन भएको छ। जब अधिकार हनन हुन्छ त्यहाँ उपद्रव हुन्छ। त्यस्तै यो जमिन धरती मातालाई डोजरहरूले खोलेर थर्काएको छ, त्यस कारणले त्यहाँ पनि त्यसै पनि धरतीले पनि विद्रोह गरेको छ, जहाँसुकै पहिरो गएको छ, बाढी गएको छ, आगोको अग्निको दुरुपयोग भएको छ। कहाँ प्रयोग गर्नुपर्ने अग्नि वनमा प्रयोग भएको छ, वातावरण बिग्रिएको छ। यसले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि आदि जस्ता कुराहरूले गर्दाखेरि हाम्रा एउटा अभद्र निरामय, अभद्र भद्र अभद्र दृश्यहरू देखिएका छन्। तर हाम्रो उद्देश्य चाहिँ भद्र, असल, कल्याणयुक्त घटनाहरू देखियोस् भन्ने हाम्रो कामना छ, कामना गरेको छ। र यो श्लोकको अर्थ पनि भाव पनि त्यही नै हो, कल्याण देखियोस्, हाम्रा जनताहरू, हामीहरू सबै समाजका मानिसहरू सबै निरोगी होऊन्, सबै सुखी होऊन् भन्ने हाम्रो उद्देश्य छ। र यो यही नै यो श्लोकले कामना गरेको छ। त्यस कारणले नै हजुर
उसो भने यो अध्यक्ष, उसो भने यो संयुक्त राष्ट्र सङ्घले यो शान्ति, जलवायु परिवर्तनको कुरालाई यहाँले जोड्न खोज्नु भएको हो?
हजुर जलवायु परिवर्तन के कारणले भएको छ भन्दा मानिसहरूले प्रकृतिमाथि आक्रमण गरेको छ।
संयुक्त राष्ट्र सङ्घ।
त्यसले गर्दाखेरि विश्व नै एउटा अशान्तिमय भएको छ। कसरी अशान्तिमय भएको छ भने भन्छन् नि, आकाशमा पनि प्वाल परेको छ अरे, मतलब ओजोन तह,
हजुर हजुर।
जुन सूर्यको किरणबाट आउने विकिरणहरू ढाक्ने ओजोन तह नै नष्ट भइदिएको छ। त्यो वातावरण
भनेपछि यहाँले भन्न खोज्नुभएको जलवायु पनि जलवायु परिवर्तन भएको छ, जलवायु चाहिँ नकारात्मक परिवर्तन भएको छ। यसको लागि हामीलाई एकदम कल्याण हुनुपर्छ भनेर हामीले पहिला निकै पहिला वैदिक कालभन्दा अगाडिदेखि नै भन्दै आएका कुराहरूलाई अहिले हाम्रा केही व्यवहारले राम्रो गरेका पनि केही व्यवहारले नराम्रो गरेर जलवायु परिवर्तनदेखि लिएर विश्वले शान्तिको कामना गरे पनि हरेक व्यक्तिले शान्तिको कामना गरिरहेका हुन्छन्। त्यसको लागि हामीले सबैले आफआफ्नो क्षेत्रबाट काम गर्नुपर्छ, आफ्नो क्षेत्रबाट कर्म गर्नुपर्छ भन्न खोज्नु भएको हो कि के हो? यसलाई अलिकति प्रश्न पारिदिनु।
ठिक, हामीले यी कुराहरूको लागि उपलब्ध अर्थपूर्ण बनाउनको लागि, सार्थक बनाउनको लागि हामी व्यक्ति व्यक्तिले परस्परमा शुभकामना व्यक्त गर्नुपर्दछ। र शुभकामनाले मात्रै पनि हुँदैन, त्यसको लागि त्यो प्राप्त गर्नको लागि के उपाय गर्नुपर्छ, त्यो उपाय पनि प्रयोगात्मक रूपमा लागू हुनुपर्छ, गर्नुपर्छ। अब यो हाम्रो मात्रै होइन, यो राज्यले त यसलाई त अझ राज्यको त मूल मन्त्र नै छ। राज्यले त यसलाई त हामीले त एउटा समय शुभकामनाको लागि समय दिएका छौँ, आफ्नो दिएका छौँ, तर राज्यले त यसको लागि चाहिँ अर्थ पनि प्रयोग गरेको छ, पैसा सम्पत्ति पनि, जस्तै विज्ञापनहरू दिएर। र यसलाई चाहिँ हामीले सार्थक बनाउनको लागि राज्य, समाज, व्यक्ति सबैजना प्रतिबद्ध हुनुपर्छ कि हाम्रा पुर्खाका भनाइहरू सार्थक बनाउन सक्यौँ भने मात्रै हाम्रो अस्तित्व यस धरतीमा रहन्छ भन्ने कुरा हामीले यस श्लोकले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, सबैले कल्याण देखुन्, अकल्याण दुर्घटना जस्ता कुराहरू कहिल्यै नदेखुन्। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जनः, दुःखभाग जन, दुःखभाग अघि भनेको छ हामीले सुखभाग, सर्वे भवन्तु सुखिन भन्यौँ, सुख भन्नु र दुःखभाग जन नहुनु भन्ने त अर्थ एउटै हो। तापनि सर्वे भवन्तु सुखिन एउटा यो भौतिक पदार्थबाट प्राप्त हुन्छ भने सर्वे मा कश्चित् दुःखभाग जन, दुःखभाग जन भन्नाले यो मानसिक मन पनि दुःखी हुनु भएन, शरीर मात्रै सुखी होइन, मन पनि सुखी हुनु पर्यो। यसको लागि चाहिँ अब विश्वले पनि सहयोग गर्दै आएको छ, राज्यले पनि सहयोग गर्दै आएको छ। हामी सुखी पहिलेका तुलनामा, हाम्रा पुर्खाहरूको तुलनामा, हाम्रै तुलनामा भनौँ न, हामीले पढ्दाखेरि झोला बोकेर कहाँ कहाँ देश विदेश गएर दुःखसँग पढेका थियौँ भने अहिलेका हाम्रा बाबु नानीहरू आफ्नै घरमा बसी बसिकन सजिलोसँग पढ्दछन्। यो पनि सुख प्राप्त भएकै हो। अब दिनको बाटो छिनमा लान्छन्, यो पनि सुख प्राप्त भएकै हो। कल्याणकारी भावना पनि कतिपय भएको छ। जस्तै अब हामी खोलो तर्न कति मानिस डुबेर जान्थे, बगेर जान्थे, अहिले पुलहरू बनेका छन्। यस्ता किसिमका कार्यहरू यो श्लोकले भने बमोजिमका कामहरू भएका छन् तापनि यतिले पुग्दैन। अझ राज्यले हामीहरूलाई, जनताहरूलाई सचेत बनाएर ती कार्यहरूमा उत्पादन कसरी बढाउने, कसरी चेतना, स्वास्थ्य सम्बन्धी चेतना दिने। अब सर्वे भन्तु निरामया, अब सर्वे सन्तु निरामया भनेको छौँ होइन, त्यसरी निरोगी त हुँदैन। त्यो राज्यले त्यसो सचेत बनाउनु पर्यो। केही मात्रामा त गरेकै पनि छ, विज्ञान रेडियोहरूले, सञ्चार माध्यमहरूले यस्तो स्वास्थ्यको लागि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर सिकाएको छ, सचेत बनाएको छ। अझ बढी मात्रामा सचेत बनाउने र त्यसलाई कार्यान्वयन गर्ने, ठाउँ ठाउँमा अस्पताल खोल्ने आदि गरेर मानिसलाई सचेत गरायो भनेदेखि निरोगी पनि हुनेछन् र हामीले यस श्लोकको अर्थ सार्थक हुन्छ।
अब यहाँ अहिलेसम्म प्रस्तुत गर्नुभएको भए अन्तिममा हामी सारांश पनि प्रस्तुत गर्नेछौँ हाम्रो अध्यक्षज्यूबाट। यसमा कसैलाई केही जिज्ञासा छ अथवा केही भन्नु छ भनेदेखि हाम्रो
हजुर, कसैलाई ल यहाँहरूलाई हाम्रा श्रोता अथवा द्रष्टा, हाम्रा सहभागी साथीहरूलाई यसबारेमा कसैलाई केही छ भनेदेखि यसो सोध्नु भएमा म आफूले जानेको कुरा भन्ने छु, नभए अर्को समयमा म चिन्तन गरेर सोध हेरेर पनि म केही जवाफ दिने कोसिस गर्नेछु।
आज मलाई चाहिँ यो म एकचोटि भनौँ।
हजुर
हजुर।
आजको यो कार्यक्रममा चाहिँ मलाई बस्न पाउँदा एकदमै खुसी लाग्यो। यो सर्वे भवन्तु सुखिन सम्बन्धी कुरा गर्दाखेरिमा जुन इक्जाम्पलहरू दिनुभयो, उदाहरणहरू दिनुभयो, जसले गर्दाखेरिमा चाहिँ हामीलाई हाम्रो सुखीको बाटोतिर गइरहेछौँ भन्ने कुरा राख्नुभयो, यो चाहिँ साह्रै राम्रो लाग्यो। अब कसो हुन्छ भने त्यो शब्दको अर्थ जाने पनि हामीले त्यसलाई चाहिँ त्यो अहिलेको अवस्थामा चाहिँ त्यसलाई त्यो लिङ्क गर्न सकिरहेका हुँदैनौँ। कसरी होला यो, कसरी भयो होला भन्ने कुरा हामीले गर्न सकिरहेका हुँदैनौँ। अनि त्यसपछि त्यसलाई चाहिँ त्यो शब्दलाई कयौँ वर्ष अगाडि बनेको शब्दलाई चाहिँ अहिले उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूले लिङ्क गरेर देखाउनु भयो। अनि त्यसैमाथि पनि अब अस्वस्थ हुनको लागि अथवा कस्ता कस्ता कारणले चाहिँ अस्वस्थ भइन्छ भन्ने कुरा पनि जानकारी गराउनु भयो। यसको लागि चाहिँ कहिलेकाहीँ के भने हामीले सोच्दै नसोचेको कुरा पनि हुनसक्छ, सो हाम्रो दिमागमै नआएको पनि हुन्छ। यो कुरा हाम्रो दिमागमै नछिरेको कुराहरू उहाँले भन्नुभएकोमा चाहिँ मलाई भनेर हामीलाई जानकारी दिनुभएकोमा चाहिँ धेरै खुसी लाग्यो।
हस्, अब हामी समयको अन्त एकदम नजिक भएका छौँ। अब हामीसँग 8-9 मिनटभन्दा बढी छैन। अब यसलाई सारांशमा यहाँ अध्यक्षज्यूले ल्याउनुभएका कुराहरूलाई सारांशमा अध्यक्षज्यूबाट प्रस्तुतिसहित हामी के अरे यो कार्यक्रम सक्नेछौँ। अध्यक्षज्यू, हजुरको यो सारांश प्रतिवेदन आफैले यसको सारांश यहाँहरूले पढेर अथवा यसलाई गरेर अब छिटै आजको मिटिङ टुङ्ग्याउनुपर्छ कि टुङ्ग्याउन अनुरोध पनि गरेँ।
हस्, यस्तो यी कुराहरू सफल बनाउनको लागि, जस्तै सुखी बनाउनको लागि, निरोगी बनाउनको लागि, सबैलाई सुखी बनाउनको लागि, भद्र कल्याणै जता हेऱ्यो उतै कल्याण अकल्याण नदेखिनुको लागि यसमा यी मानव धर्मलाई प्रयोग गर्नुपर्छ। त्यो शान्ति भन्ने सब हाम्रा वेदका मन्त्रहरूलाई सार्थक बनाउनको लागि विभिन्न वातावरण प्रदूषण हुनबाट सचेत हुनुपर्छ। त्यस्तै यी कुरा यसको लागि चाहिँ सफलताको लागि व्यक्ति, समाज र राज्य प्रतिबद्ध हुन त भनिरहेको छ, हामी यस्तो गर्छौँ, राज्यले त भनिरहेको छ, तापनि प्रतिबद्धता चाहिँ अलिक कमै छ कि जस्तो अनुभव हुन्छ। र त्यसलाई सबैले गरेर यी कुरा यसलाई अर्थपूर्ण सार्थक बनाउनलाई हामीले कोसिस गर्नुपर्नेछ। यसको आशय चाहिँ एउटा प्लेटोले भनेका थिए, आदर्श राज्यको कल्पना गरेका थिए उनले। त्यो आदर्श राज्य बन्नको लागि के हुनुपर्छ त भन्दा यिनै हुन्, सबै सुखी हुनुपर्छ, सबै निरोगी हुनुपर्छ, त्यहाँका मानिस, हाम्रा मानिसहरूले कतै पनि दुर्घटना, अभद्र, भद्र, सर्वे भद्राणी पश्यन्तु। भद्र भनेको चाहिँ के भन्नु होला भनेदेखि नि, भद्र भनेको असल, राम्रो होइन मात्रै देख्न परोस्। यस्ता किसिमका व्यवहार हामीले त्यस्तो भएको समाज एउटा आदर्श समाज हुन्छ र हाम्रो समाज अथवा राज्य पनि आदर्श बनाउनको लागि चाहिँ यिनै कुराहरूलाई कार्यान्वयनमा ल्याउनु पर्दछ भन्ने हाम्रो अभिप्राय है भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु।